तराई त अन्न भण्डार ललधान्छ, तर पनि किन मन पहाडतिरै जान्छ, पहाडतिरै जान्छ। चिसो हावा चिसो पानी सौन्दर्यको खानी, दन्ते लहर हिमचोलीलाई हेर्दै जीवन जानी। मेरो देश त, मेरो देश त हिमालको काखमा लाली गुराँस फुलेका पाखामा। मेरो देश त हिमालको काखमा लाली गुराँस फुलेका पाखामा। सुदूरको अपिसैपाल सोलु सगरमाथा, जहाँ गए नि गुन्जिरहन्छन् वीरताका गाथा, वीरताका गाथा। न त झुक्यौँ पहिले हामी, न त झुक्छौँ अहिले, अझै नेपाल स्वर्ग बन्छ चाहे सबैले। मेरो देश त, मेरो देश त हिमालको काखमा लाली गुराँस फुलेका पाखामा।
तपाईँले धेरै धेरै धन्यवाद है त, यस्तो मिठो गीत गाइदिनु भयो होइन, यति राम्रो स्वर रहेछ तपाईँप्रति।
धन्यवाद।
अझ के छ त विचार, अझै गायक बन्ने विचार छ कि?
अब साङ्गीतिक क्षेत्र अलिकति गरिब क्षेत्र छ हाम्रो देशको लागि, हाम्रो राष्ट्रको लागि। त्यसले गर्दाखेरि एउटा आर्थिक आय आर्जन गर्ने एउटा बलियो पाटो भयो भने साङ्गीतिक क्षेत्रलाई चाहिँ छोडिँदैन।
ए, माया गर्नुहुन्छ?
एकदमै एकदमै।
अनि ठिक छ, अग्रज कलाकारहरूलाई पनि धेरै चिन्नुहुन्छ होला?
एकदमै, अग्रज कलाकारहरूसँग पनि सङ्गत हुन्छ, भेटघाट हुन्छ, कुराकानी हुन्छ, तर आफ्नो आर्थिक पाटो अलिकति बलियो भइदिएको भए।
अनि गाउँघरमा यस्तै कार्यक्रमहरू हुँदाखेरि तपाईँलाई कतिको माग हुन्छ त?
बोलाइन्छ, जान्छौँ होइन, तर त्यति धेरै चाहिँ वास्ता गरिँदैन, तर पनि बोलाउने अनि जाने गाउने चाहिँ हुन्छ।
ल, हामीले एउटा अर्को गीत सुन्छौँ तपाईँबाट।
हुन्छ। मैले केही वर्ष अगाडि के अरे बजारमा ल्याएको एउटा गीत थियो, बाबा आमा सानोमा हुँदा भन्ने।
हजुर।
यो चाहिँ एउटा केटा मान्छे र एउटा केटी मान्छेको विवाह अघि र विवाह पछिको कुरालाई लगाएर बनाइएको एउटा समय सान्दर्भिक गीत हो।
हजुर, ल ल।
स्वर्गीय मन्जु महत र खगेन्द्र नेपालले चाहिँ भिडियो गर्नुभएको छ।
हजुर।
दिन साँझ मध्यरात जहिले नि भोकै बस्नु परेन कहिले नि, बाबा आमा सानोमा हुँदा भोकै राख्छन् आजकलका स्वास्नीले, आफ्नो मनले चाको नहुँदा भोकै राख्छन् आजकलका स्वास्नीले, आफ्नो मनले चाको नहुँदा। मनमा पिर जन्म घर छोड्दाको, पराईसँग सम्बन्ध जोड्दाको, अनेक कुरा हेर्न पाए त अन्तै बस्छन् आजकलका लोग्ने नि, बाहिरै केटी फेर्न पाए त अन्तै बस्छन् आजकलका लोग्ने नि, बाहिरै केटी फेर्न पाए त।
धन्यवाद तपाईँलाई, यस्तो राम्रो गीत पनि गाइदिनु भयो होइन। अनि ठिक छ, अनि अरू दर्शकबिनहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ त?
दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने कहिल्यै पनि यदि सङ्गीत सुन्नु छ र सङ्गीतप्रति हजुरको आस्था छ भने मनोरञ्जन, सङ्गीत सुनेर मनोरञ्जन लिनु छ भने उत्कृष्ट शब्द सुनिदिनुहोस्, उत्कृष्ट गीत सुनिदिनुहोस्। सबै कलाकारहरू एउटै खालको हुँदैन, राम्रा खालका गीतहरू छानेर सुनिदिनुहोस्, म यही भन्न चाहन्छु।
तपाईँलाई फेसबुकमा कसैले खोज्न चाह्यो भने चाहिँ के छोड्नुहुन्छ?
मलाई सञ्जीव खड्का भनेर खोज्न सक्नुहुन्छ। मेरो प्रोफाइलमा चाहिँ धेरै गीतहरू पनि छ, त्यो हेर्न पनि सक्नुहुन्छ। आधुनिक गीतदेखि लिएर लोकगीतहरू म आफ्नै शब्द, सङ्गीत र आफ्नै लय सिर्जनामा चाहिँ मैले प्रायः जसो गीतहरू लेख्ने गरेको छु। सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
ल हस् त,
धेरै धेरै धन्यवाद।